दिदीलाई, यो दिदीलाई आज पोलेर खुवाउन आँटेको, भान्जी र दिदीलाई।
मामा भेट्छ बच्चाको। अनि हामी आएको दिन त हावा परेको बिहानखेर त हिजो र हिजो त बनायो।
सरिता पनि आएको छ यहाँनिर। सरिता पोल्दैछ। चिम्टा खोज्न गएँ म, चिम्टा। आमा, चिम्टा कहाँ छ?
के हो?
अर्को चिम्टा।
ऊ क्या हो? ऊ त्यहाँ छ, ऊ देखिस्?
ए, यहाँ चिम्टा। इस, यो चिम्टाले नहुने अरे के, यो चिम्टा चाहिने अरे।
लैजाऊ न अब कुन कुन चिम्टा चाहिन्छ
यहाँ हाम्रो गाउँको किचन यस्तै हुन्छ है, हाम्रो गाउँको किचन। आमा के बनाउनु भएको?
तोरीको साग।
तोरीको साग बनाउनु भएको है। हाम्रो गाउँघरको किचन यस्तो हुन्छ। हाम्रो आमा फेरि मिठो पकाउनुहुन्छ नि मासु, जे पनि एकदम चकिलो मिठो। गर्मीले गर्मी हुन्छ र फ्यान पनि लगाइरहनु भएको छ। अब बाहिर चाहिँ श्रीमतीजी यहाँनिर मासु पोल्न रेडी, मैले चिम्टा ल्याइदिएको छु।
हावाको नाम चाहिँ थिएन अनि।
ए त्यो होइन चिम्टा हानेको निकाल्छु। मेरो दिदी हङकङबाट आउनुभएको यहाँ पोलेको के अरे सुँगुरको मासु खानलाई हङकङबाट आएर यहाँ दाँत तिखाएर बसिरहेको छ।
दुनियाँ छैन त के हुनु कसलाई देखाउँछ हेर्नु।
भेनाजुसँग बोल्दै।
भान्जी, भान्जी,
भान्जी hungry? Hello, hi, how are you my भान्जी?
हङकङै भान्जी भन्न।
गुड भान्जी, I think you hungry right?
हजुर।
उसको
हजुर।
मामाको सब्सक्राइब सेयर गर्नु भनेर यहाँ हेर्छ मामा, यहाँ मामाको ब्लग के अरे
भान्जी
Subscribe and share and like.
गरिदिनुहोस्।
Like yes.
गर्नुहोस्।
होइन, सेकुवा, यो सेकुवा पोल्ने चुल्हा फेरि मेड बाई राजु बस्नेत होइन, र उहाँलाई धेरै धेरै धन्यवाद राजु शेर्पाली।
सेकुवा पोल्नु चाहिँ भएन नि सिर्पाली।
अनि यसको चाहिँ फेरि डिजाइनर चाहिँ मेरै बुढी नै हो। यो छ, यो हल्का थोरै छ दिदीलाई, दिदी र भान्जीलाई। अब हामी त खाँदा खाँदा वाक्क होइन, अनि घरै हल्का होइन।
हल्का त भन्नु मिल्दैन त 2 किलो मासुलाई हो। अनि 2 किलो भनेको होइन, मान्छे आधी किलो पोलेर खान्छ, 2 किलो छ त हौ।
आमै 2 किलो छ यहाँ।
अनि दिदीको लागि मात्र 2 किलो पो हो त अनि एकजनाको लागि।
राम राम राम, खोइ त अँधेरो भयो।
मेरो भतिजाहरू चाहिँ फेरि 3 किलो मासु दाँतैमा, भतिजाहरू चाहिँ फेरि 3 किलो मासु दाँतैमा अड्किन्छ अरे,
भतिजोहरूको त 3 किलो मासु दाँतै अड्किने भनेपछि त राक्षस हो कि क्या हो।
दाँतैमा अड्किन्छ अरे। कम्तीमा 10 किलो चाहियो।
अलि त्यसो त नबोल्नु न।
ओके,
मेरो बेइज्जत गरेरमा के अरे काकीले भन्दाखेरि गएर त्यहाँनिर फेरि एडिट गरिहाल्छ।
के को बेजत काकीले? कहाँ एडिट यो त एडिटै हुँदैन यो त।
अनि शिवनजीले 3टा आलु गरेर पकौडा बनाइदियो कि
कहिले हौ फेरि
अस्ति नै हो धन्न नि।
काट्नुमा
अनि के दिनु दिनु, अनि आमा दिदीले भतिजो थियो, अनि लु त पकौडा पकाइदियो भनेर त 3टा आलुको पकौडा बनाइदियो।
यहाँ फोन सोन को कसको आएको छ, फोन सोन उठ्दैन है केटा हो,
लाइभ गरेको त
लाइभ होइन।
के हो यो चाहिँ कहाँबाट किनेको त त्यो स्ट्यान्ड चाहिँ?
यो दुबईबाटै लिएर आएको, कति वर्ष हुन्छ यो हल्लिँदैन क्या, यो कुद्दै खिच्दा कुदेर कुदे
त्यो दिदीले दिएको
फेरि। अनि गोप्रो सोप्रो के अरे हो त्यो फेरि एउटा साथीले पठाइदिएको छ, तर त्यो त्यति राम्रो खालको रहेछ।
भयो।
गोप्रो माग्दैछ यसले, के हो गोप्रो भनेको भरे सुरेशले पो बुझ्यो गोप्रो भनेको टाउको।
अनि गोप्रो त हामीले त अब धानतिर हिँड्ने चरा सम्झेको थियौँ, भरे त उसको त भिडियो खिच्ने रहेछ क्या।
अन्त गोप्रो के गोप्रो भन्छ।
गोप्रे मलाई चाहिँ एउटा यो के अरे डिजिआईको मिनी 3 भन्ने एउटा सस्तो पर्छ, उहाँ दुबईमा 1500मा आउँछ, 1500तिर हङकङमा कति पर्छ
पूजाले नछेल्दा हुन्थ्यो होला नि त।
त्यो मलाई भएर एउटा ड्रोन चाहिएको छ।
अनि ए नि ल त्यो आगोमा पकाउँदा जस्तो भयो त।
अँ त्यस्तै त हुन्छ नि। बिस्तारै बिस्तारै।
अब चाहिँ कोइला सल्किँदैछ क्या।
त्यो कोइला सल्काएको
यो चाहिँ होममेड हो के, यो चाहिँ
त्यसो धेरै भ्लगर्सको।
यो अलिकति ऊ बिग्रेको छ कि power, that's why now correct. गर्मी पनि छ होइन, अब फ्यान पनि छ, 7 मिनटको भएछ कन्टिन्यू खिचोस्, कति मिनट खिच्छ सानले एडिट गर्नु त पऱ्यो।
अनि 2.5 लाखको क्यामेरा के थाम्छ त्यो 200को
कहाँ 200को, यो पनि महँगो हो।
2.5 लाखको क्यामेरा सानले भनेको एउटा किन्नेको क्यामेरा पनि ए मोबाइल के थाम्छ।
सेन्सर
जादुगरको मान्छे भए त्यति
ए म नबोल्छु, म बोल्दिनँ छोडिदिएँ।
होइन, तपाईँ बोल्दा केही होइन,
अनि सेन्सर त म बोलेको मपट्टि आइहाल्छ नि त।
आउँदैन त्यो त्यस्तो सेन्सर छैन क्या अहिले, मैले यसो कनेक्ट गरेकै छुइनँ। यो वेट भयो क्या मोबाइल, यसरी कन्टिन्यू यी हलले यसको यो मोटरहरू बिग्रेको छ क्या, यो मोटर राख्दा राख्दा क्या निकै भयो नि त राखेको। ल ओके।
बस है म।
मै के गरेको हौ कान्छी?
फेरि भएछ उनीहरू।
अलिकता बस। वाउ, सेकुवा राजुले बनाइदिएको है यो।
अनि रात आएर
तिमीले यो सेकुवा पोल्न चाहिँ कहाँ सिकेको बुढी?
म
अँ,
मलाई कहाँ म खासै त आएन।
योभन्दा पहिले पोल्थ्यौ?
एक बार लाउन, एक बार लाउन, एक बार।
पहिले पोल्ने गरेको थिएन?
पहिला पनि पोलेर तपाईँलाई खुवाएको होइन?
पहिला सेकुवावाली हो।
तपाईँले अनि सेकुवा खाएरै अनि
कोही पहिला म सेकुवावाली हो, भन्नु सेकुवावाली।
सेकुवा थियो ल परेर अनि आएको होइन, यो सेकुवा खाएरै चुलाएर।
हाम्रो गाउँमा अलिअलि पर रोडमा म के अरे हाम्रो हुलाकी बाटोमा अलिअलि देखिन्छ लाइटहरू। यहाँ धानबारी छ, बिजुली पनि चम्किँदैछ, आज पानी पर्ला जस्तो छ होइन।
खनाउनु भाँडा चाहिँ ल्याउनु न।
खनाउने भाँडा ल्याउनु, म खनाउने भाँडा लिन गएँ। यो हाम्रो पुरानो घर, यो पुरानो घर हो यो।
त्यो भाइले सानो आएछ नि।
पुरानो घर हो यो चाहिँ, हाम्रो नयाँ हो होइन, अहिले भर्खरै बनाएको घर। दिदी मोबाइल हेरिरहनु भएको छ, आमा चाहिँ पकाइरहनु भएको छ गर्मीमा।
भयो अदुवा।
सानो भाँडा ल्याउनु भन्दा कुन सानो भाँडा थियो यो भाँडा हो कि क्या?
सानो आरी भनेको कुन हो त? स्टिलको आरी हो कि सिल्भरको आरी?
ए सिल्भरको आरी कि स्टिलको आरी कान्छी? यसमै हुन्छ होला। यो भनेको आरी भनेको रे, मैले भाँडा लगिदिएँ। के हो आरी के हो?
आरी त स्टिलको आरी चाहिँ हेर्नु त, तँ पनि आरी भनिरहेको छ त।
कहाँले गर्न आँटे यो भनेको रहेछ होइन, मैले चाहिँ नबुझ्ने पनि केही होइन।
हङ्ग्री भयो भन्नुहुन्छ, चिप्स ल्याइदिनु भनेको थियो।
यो आरी भनेको
अँ,
खाइसक्यो।
त्यो अर्कै खालको चिप्स पऱ्यो अरे। अनि यहाँ सुन्नु त, तपाईँले आइसक्रिम ल्याइदिनु भयो?
ला आइसक्रिम ल्याएँ नि त, भन्ने कुरा भन्दा तोड्नु ल्याउनु पर्ने।
कसलाई हो त्यस्तै त नि, कसलाई भेट्नु गएको अनि बिर्सिनु त।
हतार हतार पसिनाले उफ ल्याइदिउँ कि क्या हो गरेर खान्छ अहिले
के
आइसक्रिम।
यो पोल्नु, यो भाजीले भात दिन्छु।
ल ल म पोलिदिन्छु।
अन्त सेकुवा पनि पुरा बोसोले होइन, घोर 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 बलेर। What are you doing there?
Eating
What you eating?
Pork,
Wow, pork sekuwa,
Dalma and little dal.
Dalma and pork sekuwa. San, what are you doing? What is that?
What?
Oh. अब फाइनली हामी अब खान लाग्यौँ।
यहाँ जोड्नु पङ्खा मनी प्लग ल्याएँ।
आमालाई टेबल,
शिवजीलाई बोलाएको।
हाम्रो पाहुनालाई चाहिँ सत्कार छ, टेबल यस्तो खालको हुन्छ हाम्रो गाउँमा।
म पाउन नि।
त्यति कस्तो लाग्यो आमाले पकाएको के अरे यो तोरीको साग एन्ड
मिठो छ। तोरीको साग, सुँगुरको मासु, अचार, बासमतीको बासमती चामलको भात।
सुँगुरको मासु, अचार, दामी छ। ओ दामी, यम्मी हो यम्मी।
यम्मी छ।
अनि आजको के अरे सर्भिस गर्ने चाहिँ को सरिता?
सियोन्जीलाई बोलाउँ न ल।
सरिता सरिता रुङमाङ हो।
सरिता रुङमाङ।
सरितालाई रुङमाङ भन्नु रिसाउँछ नि, थापा भन्नुपर्छ।
थापा हो र?
खोइ पापा हो कि
रुङमाङ हो भन्न, रुङमाङ के को थापा र सर?
आफ्नो घरमा आइसकेपछि फेरि
थापा पछाडि जोड्नु नि त, रुङमाङ थापा।
रुङमाङ थापा। ओ
शशी लिम्बू थापा भन्ने जस्तै ऊ पनि सरिता रुङमाङ थापा।
सही हो सही हो सही हो सही हो। अब यहाँ हामी आमा खाइरहनु भएको छ, यहाँ सरिता सर्भिस गर्नुभएको छ, यहाँ दिदी खाइरहनु भएको छ।
खाउँदैन है।
हाई भन्नु दिदी, हाई। यस्तो छ है हाम्रो गाउँमा,
किन
आउनु अरे खाना खान।
मुलाले त पचाउँछ।
म खाने भयो भने छोरोले छोडेछ,
मुला पनि खान्छ भन्ने
दामी रहेछ त यो।
पर्ने हो त, घर चल्नु त।
पाठीको मासु हो यो,
पाकेको क्या, पाकेको मासु त।
तर पनि पाकेको राम्रो हुन्छ, रिसाउँदैन।
होइन, कालो डोडा छ एउटा।
एकदम।
पुरै कालो भएको छ। यो मैले सिधै
क्या?
बारीमा
अहिले म कति दिनमा हातले खाएको कस्तो नटिपेको हेर्नु न, कति वर्षमा हातले खाएको नटिपेको रहेछ।
राम्रो राम्रो।
नेपाली पारा खायो।
पहिला यहीँ गाउँमा हुँदादेखि नै गोबर सोहोर्नु पर्ने अनि भात खानु पर्ने, अनि त चम्चीले खान्थ्यो नि त।
यसलाई पनि यत्रो बनाउँछु भन्नुभएको।
के काटेको
यो तास मलाई छिटो हुन्छ भनेर।
तासा चाहिँ के हुन्छ त? त्यो बोक्नै गाह्रो मिठो हुने।
यो कति अब विषादीहरू लगाएको हुन्छ नि त। यो बोक्रा तासो भने चाहिँ
ए विषादी जान्छ।
केही आफ्नो मनको सन्तोक,
तर भिटामिन पाउँछ त बोक्रामा अरे नि फेरि।
मनको सन्तोक।
तर होइन, यो पहाडे काँक्रा पहाडमा विषादी खासै लागेको हुँदैन,
लाउँदैन नि, पाहाडको मान्छेको त दिमाग हुँदैन।
हातै है लिएर जाने।
उनीहरूको त व्यापारी उसमा रोपेको, किन उनीहरूको खानालाई रोप्नेलाई पो हुँदैन।
अन्त नि उनीहरूको आमा खाइसक्नु भएको
अनि तँलाई पछि राख्नु त।
कति चाँडो हो आमालाई।
मम्मी यो स्प्राइट हालिदिनु
हाल्दै मलाई यसलाई
साग छ अलिकति।
दे दो दे दो
हाम्रो सगती उठ्न पनि अल्छी गर्छस् त।
अब यहाँ भाइ बुहारी हुँदा त को उठिरहेको छ?
दे दो दे दो ले लो। ठिकै
माइतीमा आउँदा को बल्ल बल्ल घरमा पनि गर्नु, माइती पनि गर्नु त।
ठिकै हो ठिकै हो। अहिले चाहिँ खुसी भएर देऊ, रिसायो भने बादमा रिसायो, अहिले चाहिँ नरिसाउ भन्नु।
रिसाउँदा नरिसाउँदा बादमा रिसाउ अरे, खुसी गर्थ्यो अरे मासु।
मैले के अरे मम्मीले पङ्खा ल्याउनै भन्नुभएको थियो
पङ्खा चाहिँ यो के हो त अनि तलको चाहिँ यो
कि पङ्खा तलको मम्मीलाई मात्र हुँदैछ नि त नि।
त्यो चाहिँ टेबल फ्यान हो।
जग्गा कुन हो?
ल म आएँ।
खै।
आमै कति थोरै खाएको।
हातमा बग्छ भात दिनु त्यसको त्यसको भन्छु फेरि।
भात खाँदा खाँदा धेर भात खाएर पेट लाग्यो भनेर मेरो बुढी थोरै खान थाल्यो क्या।
ले के त्यो खा मासु त
पेट पनि सानो भएको छैन। हँ?
त्यो मासु
किन,
त्यहाँ हेर्नु न।
म खान्छु नि।
के भएर त मासु अगाएको?
अगाडि अघि पनि खाएँ त केटाकेटी खानु।
मेरी आमै, लु त्यहाँ हालिदिनु, म खान्छु।
म त मेरो तिमीहरूको भात रहेछ भनेर
ए
कसैले पङ्खाको आशा होइन।
पङ्खा ल्याइदिन्छु नि त म।
कहाँ बस्ने बस्ने
कुन हो ज्वाइँ के कुन
तेरो।
नजान्ने पनि केही होइन है।
अनि फेरि के त तल त्यो माथि टाउको काट्छ, घरि मुनि काट्छ।
सेती यम्मी
यहाँ त नल्याउनै लुगा सोफा लाग्छ।
धेरै नखाऊ है, पेट ठुलो भएछ तिम्रो। सर्किनु भयो आमा। दिदी के छ खबर?
खाएर अगाएर बसेको के छैन छैन केही छैन।
केही छ? केही छ भन्नु केही छ? छैन नि।
वाक्क भयो सुँगुर मासुले।
अनि म त तोरीको साग कस्तो लाग्यो?
तोरीको साग मिठो।
आमाले पकाउनु भएको तोरीको साग।
एम्मी एम्मी
यम्मी एम्मी कि यम्मी?
एम्मी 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 एम्मी।
यम्मी हो दिदी।
कहिलेमा हो भने पकाएर खाने
ल अहिले लास्टमा चाहिँ होइन, लास्टमा बोर एन्डिङको फेरि म भिडियो बनाउँछु। बोर एन्डिङ भनेको चाहिँ भाँडा मस्काउँदाखेरि छैन, तिमीहरूको अझै सकेको छैन। गन्थन गन्थन, आमामामा, यो घरमा त कति साह्रो गन्थन हौ। के गन्थन त तिम्रो?
नहीं सकिँदा हुँदैन कुछ नहीं कर हुने त खिच्छ नि।
कसो अरे हालत के?
आमासँग एउटा के अरे सुन्न के अरे के भन्छ हौ त्यो
के यसो
त्यो अगाडि के भयो तेर्साको बोल्नै बिर्सिहाल्ने।
प्रमाणपत्र क्या, नाता प्रमाण हौ।
नाता प्रमाणित
मेरो
त्यो एउटा बनाएर म नहुँदा पनि बन्छ चाहिँ कि
बन्छ।